यति ठुलो च्याप्टर छ वेभ, तीनवटा च्याप्टर मिलेर बनाएको छ। के पढ्नु योबाट? यदि तिमीलाई धेरैवटा बर्डन जस्तो भएको छ भने बढी दिमाग नलगाऊ, डिस्पर्सन अफ लाइटको अलिकता कन्सेप्ट बुझलिनु है। डिस्पर्सन अफ लाइटको कन्सेप्ट बुझलिनु। त्यो जुन हाम्रो सातवटा कलर थियो, कुन पहिला निस्किन्छ, कुन लेटली निस्किन्छ र त्यसको डायग्राम राम्ररी बुझलिनु। रेनबोसँग रिलेटेड रेनबो कसरी फर्म हुन्छ र डिस्पर्सन अफ लाइटको कन्सेक्वेन्सेसहरू दुई तिनवटा याद राख्नु। त्यसपछि अप्टिक फाइबर, यसको बारेमा अलिकता पढ्ले, अप्टिक फाइबरको युजेस के छ, कुन प्रिन्सिपलमा बेस्ड छ त्यसको बारेमा। टिआइआर र critical angle, total internal reflection, हुनलाई यसको म भिडियो पनि हालिदिएको छु, एकचोटि गएर हेर्न सक्छु। बट यो दुईटाको कन्सेप्ट र यिनीहरूको कन्सेक्वेन्सेसहरू अलि राम्ररी पढ्यो। त्यस्तै ray diagram through glass prism धेरै चान्स छ यो पालि सोधिन सक्ने छ यहाँबाट 2 मार्क्सको क्वेसन। ग्लास प्रिज्मबाट रेलाई कसरी पास गराउने, यो टपिकमाथि पनि म भिडियो बनाएर हालिदिएको छु। त्यस्तै रे डायग्राम यहाँबाट त यो पालि 2082 सालमा साइन्समा यहाँबाट क्वेसन आउँछ नै, रे डायग्राम आउँछ नै, कन्केभ र कन्भेक्स लेन्सको है। सो यो रे डायग्राम पढ्नु। मायोपिया र हाइपरमेट्रोपिया धेरै इम्पोर्टेन्ट छ, बट मलाई लाग्छ योभन्दा बढी चान्स रे डायग्रामको छ यो पालि। बट यसको पनि अलिकता पढ्नु, डायग्राम, रेमेडी, कजेज र डायग्राम कसरी बनाउने त्यो। त्यस्तै लास्टमा अलिकता नुमेरिकल पढ्यो। नुमेरिकलमा बढी बर्डन जस्तो लाग्छ भने म्याग्निफिकेसनको फर्मुला I by O अथवा भी बाई you हैन। त्यस्तै lens formula 1 by F equals to 1 by V minus 1 by U र पावरको फर्मुला सबभन्दा बढी सोधिन्छ पावर हैन। सो पावरको फर्मुला के हुन्छ? 1 बाई एफ, कति बेला? जब एफ मिटरमा हुन्छ। त्यस्तै पावरको अर्को फर्मुला छ 100 बाई एफ, यो कति बेला युज गर्ने? जब एफ सेन्टिमिटरमा दिएको हुन्छ। सो यति पढ्यो, यदि क्वेसन आयो यहीँबाट आउँछ।